प्यारेन्टहरूले चाहिँ प्रश्न के सोध्नुहुन्छ भने डाक्टर साहब बच्चाहरूमा मात्र टन्सिलाइटिस किन देखिन्छ भनेर। किनभने यो टन्सिल जुन छ, यो टन्सिलाइटिस जुन छ, बच्चाहरू स्कुलमा पढ्दाखेरि स्कुल लेभलको बच्चाहरूमा के हुन्छ भने उहाँ बच्चाहरू चाहिँ एकअर्कासँग चाहिँ टिफिनहरू चाहिँ सेयर गर्नुहुन्छ, जसलाई पहिलादेखि नै टन्सिल भएको छ या कि अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनहरू छ भने र उनीहरू आछ्यु गर्दाखेरि एकअर्कासँग सर्ने हुन्छ। हातहरू चाहिँ प्रोपर वेले चाहिँ नधुँदाखेरि चाहिँ सर्ने हुन्छ। खास गरी यो हुन त यो सबै उमेरका मान्छेहरूमा चाहिँ यो टन्सिलाइटिस हुने गर्छ, तर मोस्ट कमनली चाहिँ बच्चाहरूमा पनि देखिन्छ। किनभने यो यस्ता उमेरहरूमा चाहिँ यस्तो गर्मी मौसमहरूमा चाहिँ बच्चाहरूले चाहिँ अधिक मात्रामा चाहिँ कोल्ड ड्रिङ्कहरू चाहिँ युज गर्ने, चिसोहरू फ्रिजहरूमा भएको र आइसक्रिमहरू जस्ता कुराहरू चाहिँ खाने गर्छ र यो तपाईँको चाहिँ टन्सिलाइटिस चाहिँ रिकरेन्ट भइरहन्छ। यदि टन्सिलाइटिस टन्सिल हामीले यदि सामान्य तरिकाले बुझ्यो भने यो हाम्रो थ्रोट हुन्छ, थ्रोटको अप्पर भागमा दुइटै साइडमा चाहिँ यो टन्सिल नामको चाहिँ ग्रन्थीहरू हुन्छ, जुन ग्रन्थीको काम के हुन्छ भने जस्तै कुनै इन्फेक्सनहरू भयो या कि केही प्रकारले चाहिँ यदि कुनै एजेन्टहरू हाम्रो शरीरभित्र गयो भने त्यति बेला चाहिँ इन्लार्ज भएर चाहिँ यो इम्युन सिस्टम अनुसार चाहिँ त्यो एक्ट गरेर चाहिँ त्योसँग फाइट गरेर चाहिँ एन्टिबडी प्रड्युस गरेर चाहिँ त्यसलाई चाहिँ त्यो एन्टिजेनहरूले सप्रेस गर्ने काम गर्छ। तर कन्टिन्युस चाहिँ इन्फेक्सन भइरहेछ है, चाहिँ भाइरल इन्फेक्सन भइरहेछ या ब्याक्टेरियल इन्फेक्सन भइरहेछ या रिकरेन्ट एलर्जीको कुनै समस्याहरू छ भने टन्सिलाइटिसका कारणहरू हेऱ्यो भने यदि बारम्बार ब्याक्टेरियल इन्फेक्सन भइरहेछ र भाइरल इन्फेक्सन भइरहेछ, केही कुराको एलर्जी छ वा डस्ट पार्टिकलहरू छ र कुनै यो फारेन्जाइटिस या कुनै अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनहरू छ भने यो टन्सिल सुनिने हुन्छ, इन्फ्लामेसन हुने चान्स हुन्छ र जसले गर्दा तपाईँलाई चाहिँ ज्वरो आउने, 102 डिग्री 102 फरेनहाइटभन्दा बढी टेम्परेचर हुने र त्यसपछि तपाईँले सोर थ्रोटहरू हुने, यो निल्नमा चाहिँ गाह्रो हुने, खाँदाखेरि चाहिँ धेरै नै अप्ठ्यारो हुने, इभेन तपाईँले चाहिँ थुक निल्दाखेरि चाहिँ गाह्रो हुने, त्यसपछि यो ड्राई कफहरू हुने र थकान महसुस, विकनेसहरू हुने, फ्याटिकहरू जस्ता समस्या या हेडेकहरू हुने जस्ता लक्षणहरू चाहिँ देखिन्छ। तर अब यसको लागि चाहिँ अब कहिलेकाहीँ लगातार यदि छ भने यसमा चाहिँ हामीले चाहिँ केही ब्लडका जाँचहरू गर्न सकिन्छ र थ्रोट कल्चरहरू चाहिँ गरेर चाहिँ हेर्नुपर्छ कुन यो ब्याक्टेरियाले तपाईँलाई चाहिँ इन्फेक्सन पारेको छ कि भाइरलले गरेको छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ कल्चरमा रुल आउट गर्ने हो। र सँगसँगै तपाईँले चाहिँ केही दिनको लागि चाहिँ एन्टिबायोटिकहरू चाहिँ दिएर चाहिँ प्रपर वेले चाहिँ केही दिन एजिथ्रोमाइसिन र ट्याब्लेटहरू एन्टिबायोटिक, त्यसपछि सँगसँगै तपाईँको जस्तै एन्टिहिस्टामिन जस्ता लेभोसेटिरिजिन या फेक्सोफेनाडिनहरू चाहिँ केही दिनको लागि चाहिँ खाने र त्यसपछि यो बेटाडिन माउथ गार्गलहरू चाहिँ कुलाहरू गर्ने तातो पानीहरूले र एभोइड चाहिँ यो फ्रिजमा भएको चिसो कुराहरू चाहिँ एभोइड गर्नु पर्यो र बच्चाहरूलाई चाहिँ प्रपर वेले चाहिँ हातहरू धुन लगाउनु पर्यो। आछ्युहरू गर्दाखेरि चाहिँ मुख र नाक मुख रुमालले चाहिँ छोपेर चाहिँ गर्नु पर्यो र वार्म यो मन तातो पानीहरू चाहिँ खानु पर्यो, यो गर्नु। तर कसै कसैले के हुन्छ, केही दिन खाएपछि फेरि रिकरेन्ट, जस्तै वर्षमा एकपटक यदि टन्सिलाइटिस भइरहेछ भने it's okay, but पटक अब जस्तै महिना यो एक वर्षमा दुई पटक तिन पटक टन्सिलाइटिस भइरहेछ, धेरै नै गाह्रो भइरहेछ भने पछि चाहिँ तपाईँलाई चाहिँ अर्को कम्प्लिकेसनहरू आउन सक्छ। त्यसले गर्दा यदि समयमै चाहिँ यो नाक कान घाँटीको डक्टरसँग सल्लाह गरेर मेबी तपाईँको यो जुन टन्सिलहरू बढेर चाहिँ जहाँ त्यहाँ चाहिँ मेबी स्टोन फर्मेसनहरू पनि हुनसक्छ। त्यही भएर चाहिँ समयमै चाहिँ यो जानकारी डक्टरसँग मिन्स एडभाइस लिएर चाहिँ मेबी हुनसक्छ तपाईँलाई चाहिँ अपरेसन गर्ने पनि पर्न सक्छ, शल्यक्रियातिर पनि जानु पर्ने हुन्छ।
धन्यवाद।